ल्याएको भने बसेर तिमीहरूको मुख देख्थ्यो नि।
दर्शकबिन, समीर र सोनम गुरुङको फुपू पोखरामा भेटेपछि रुवाबासी चल्यो। दर्शकबिन, त्यसकारणले भेटघाटको रूपमा आफ्नो फुपू आज मात्रै भेट्दैछ। अनि तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। दर्शकबिन, तिनजुरे टिभीमा म देवेन्द्र लिम्बू। दर्शकबिन, यी सानो सोनम त जहाँ 5 महिनाको बच्चामै हराएको थिए, अहिले 15 वर्षमा भेट्दाखेरिको पीडा यस्तो छ। सानै उमेरमा आमाको मृत्यु भइसकेपछि के भन्नु, यहाँ अब रुवाबासी चलिरहेछ।
भाइ
अच्छा, फुपूलाई सेवा गर, नमस्ते फुपूलाई, फुपूलाई उता गर, फुपूलाई सेवा गर।
यता फुपूलाई अलिक उता जाउँ। हेर्नुहोस्,
सुने अनुसार
सुने अनुसार चाहिँ फुपू, ए सुने अनुसार फुपू रे।
बिचरा थाहा छैन नि त होइन, अब बच्चामै अब होइन।
देख्नु भएको थियो सानोमा?
देखेको थिएँ बाबु न
कति वर्षको
कतिको कति वर्षको थियो उहाँ?
यो 2.5 वर्षको बोल्थ्यो, यो त बोल्थ्यो।
ए, तपाईँको घरमै हुर्केको?
मेरो घरमै आएको, खाना नि खाएर भैँसी चराएर हिँड्थ्यो।
अब ए,
यो?
ए भैँसी चराउने भन्ने कुरा गर्थ्यो उसले।
ठुलो बाबु पछि हिँड्थ्यो, ठुलो बाबु पछि महेन्द्रको पनि विपत्ता भयो।
अरे कसरी यसरी हराएछ नि, कसरी हराएछ नि?
आँसु आँसु झरेर आँसु पनि सकिसक्यो सर।
सक्यो, अब मासु र भात खानुपर्छ।
अब
सुन्यो समीर, फुपूको आँसु सकिसक्यो।
कसरी भेटे भेटे के दुर्घटना भए जस्तो, दुर्घटना भए जस्तो।
त नि
भाइ कुन फुपू हो उहाँ?
म साइली फुपू भन्दा म
चन्द्र फुपू?
नाम पनि थाहा रहेछ त।
होइन, चन्द्र काकी,
ला बिर्सेछ समीरले।
चन्द्र साइली फुपू, साइली फुपू,
ए चन्द्र काशी।
ए
हजुर, चन्द्र काकी साइली फुपू,
ए नाम त यस चन्द्र चाहिँ याद गरेको रहेछ भाइले।
ए,
चन्द्र त आइसक्यो।
सबैभन्दा पहिला भिडियो हेर्ने चाहिँ यहाँ काशी छ, यहाँ काशी यहाँ। ल ल ल,
के अरे
काशी होइन, मेरो ब्याट्री हो, ब्याट्री
काशीको
तिम्रो उसले हो।
अनि किन त्यो नदेखाउनु त नि?
सोनाम र समीरको दिदी भनेर सबै दर्शकहरूले चिनिसक्नुभयो।
तपाईँ त काशी हो नि त, काशी।
काशी हो,
काशी।
तपाईँ काशी खोलाबाट आउनुभएको अरे होइन?
ए, र हाम्रो सुनिता बहिनी पनि सँगै र मम्मी पनि सँगै, अनि पोखरामा छौँ है।
काशी खोलाबाट।
त्यस कारणले चाहिँ हामी यहाँ छौँ। ल अब जाउँ त, कहाँ हो र? नजिकै हो। ल जाउँ, हिँडेर जाउँ। ल ओ सामान सबै, ओ समीर, ओ सोनम कहाँ गयो?
साथ दिनुहुने पनि दर्शक
समीर सोनम,
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
कति दियो?
समीर
ल त्यो सबै लो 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 बोको, समीर सोनम बोको, मम्मीलाई बोकाउनु नलाउ, भल्टा बुल्डुङ हो। तर चिसोहरू लानु पर्थ्यो होला, के चिसो पनि लगेन?
चिसो लग्नु
सुनिता, सुनिता चिसो त लानु पर्थ्यो होला नि। के लानु? ओ लुवा, ओ लुवा, ओ लुवा, ओ
ए हो, हेर्नु भएको थियो? ए सबै हेरेको?
लुवा,
ए ल धन्यवाद।
लुवा, चिसो चाहिँ किनेर लानु पर्थ्यो होला अब पैसा।
ल ल ल एकछिन आउनु।
दर्शक मेरो अहिले समीर र के सानो बच्चा
हस्पिटलमा छ अरे।
होइन हौ, यता त ओ काशीको बच्चा
हरायो
होइन, कहाँ पो छ? ला ओ छैन त, होइन भन्दैछु अहिले, होइन हौ।
तिम्रो भतिज, यता अर्को नानी।
नानी हरायो के? लु अहिले नानी हरायो, फेरि अहिले फेरि यहाँ रेला गर्दाखेरि नानी हरायो के? नानी हरायो हौ, खो छैन त यता त। ल अब फेरि यस्तो, अनि नानीको त ख्याल गर्नु नि हौ। होइन यहीँ झारेको थियो हौ। उयो यार छ, ऊ त्यहाँ त ह्यात्तेरिका, ओ जाऊ, यस्तो मान्छे यार।
दिदी मजाले यार हेर्नु न हौ, याद गर्नु।
अलिकति बच्चाले याद गर्नु नि। लो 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 लुखा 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 लुखा,
भयो, ऊ के माग्दैछ?
यहाँ आऊ। पैसा तिरेको थियो पैसा?
काशीको बच्चा हराएर।
हाम्रो ल्याएको लु ल्याउनु न जाऊ।
यसलाई त ल्याउन।
अझै भित्र पो गयो अझै।
अनि कस्तो म त हामी त छक्कै पऱ्यो त नि, कहाँ यस्तो पोखरा जस्तोमा हरायो बच्चा हरायो त सके त।
बच्चा हराउनु भएको तपाईँले।
अनि
मान्छे त झोला समातेर बसेको हो नि त।
झोला सँगै बस्यो, अहिले बच्चा हरायो भने पोखरा जस्तो ठाउँमा अनि खान्छ। म त छक्कै परेँ क्या एकछिन त।
समीर भाइ त्यो झोला बोक्यो काशीको। अन्त बोक न,
बोक बोक
यो बिरम यो समय
बोक बोक, बच्चा एकैछिन हरायो भने त फेरि
सानो बच्चा भागेछ।
झनै बच्चा हरायो समीर, बच्चा झनै हरायो। ल अब यहाँ नजिकै अरे तपाईँको फुपू, कुन फुपू अरे? तपाईँ यहाँ आएको थियो अरे त पहिला पोखरामा? यहाँ आएको थियो अरे पहिला, 6 महिनाको थियो अरे। सोनम तिमी चाहिँ कति वर्षको थियो अरे? 2 वर्षको थियो अरे नि। अनि 2 वर्षकोले कसलाई थाहा हुन्छ नि, कहानी लामो छ। यहाँ 2 वर्षको हुँदाखेरि आएको थियो अरे समीर त आएको थियो अरे, 6 महिनाको मात्रै थियो अरे बच्चा चाहिँ, फेरि यहीँ आएको थियो अरे। यहीँ हो फुपूको घर। पहिला चाहिँ 15 वर्ष अगाडि चाहिँ, 15 वर्ष अगाडि 6 महिनाको बच्चा हुँदा यहाँ चाहिँ आएको रहेछ भन्ने खालको कुरा भयो। अनि ल बल्ल फुपूको घरमा नमस्ते, खोइ कोसेली ल्याउनु पर्ने। नमस्ते नमस्ते, ल नमस्ते, ल नमस्ते, ल ल फुपू हो, फुपू, म चाहिँ फुपू, अस्ति बोल्ने फुपू हो नि हो,
तिमीहरू जसरी बसेर आइनु हुन्थ्यो बाबु।
तर तिम्रो फुपू।
तिमीहरू यत्रो वर्षमा आएपछि मेरो आमाले यसरी निकालेर आएर हुन्छ। बोलाएर पनि सुन्दैन, हेरेर पनि देख्दैन। मेरो आमाले लत्ती टेकेर नाति भनेर आयो हुन्थ्यो। बाबु तिमी चाहिँ अहिलेसम्म कहाँ बसेको नि र?
ल अब जेस तपाईँको बाबु आइसकेको छ।
एक वर्ष अगाडि आएको भए चाहिँ बसेर तिमीहरूको मुख देख्थ्यो नि। अब तिमी त यत्रो भएछौ नि बाबा, मेरो यत्रो।
सानोमा आएको रहेछ कि यो घरमा, सानो हुँदाखेरि आएको थिएछ।
अहिलेसम्म फुवारी नै नसम्झेको म मऱ्यो भए कता हुन्थ्यो बाबु। अब पढेर ठुलो मान्छे बनिए, अङ्कलहरूले यत्रो यत्रो तिमीहरूको लागि यत्रो गरिदिनु भएछ, भाग्यमानी ठान्नुपर्छ बाबु। भेट्यो खै मेरो कान्छा कहाँ गयो? यो कान्छा आऊ सानो
यी कान्छा त 6 महिनाको मात्रै थियो नि, 6 महिनाको, ए 5 महिनाको मात्रै थियो अरे यहाँ आउँदाखेरि, यहाँ पोखरामा आउँदाखेरि 5 महिनाको बच्चा भेट्दाखेरि त नि यत्रो भयो, कत्रो वर्ष भयो है।
5 महिनाको थियो। हजुर मेरो बाबा
यो अचम्म छ कहानी। 5 महिनाको मात्रै थियो अरे यो बच्चा त,
बाबा
वर्षको भयो सानो, ऊ त्यो ठुलो चाहिँ 15-16।
कहिले
16-17 वर्ष लाग्यो भनौँ न।
यो 66 सालको हो, बाबु चाहिँ 64 सालको,
अनि यत्रो वर्षमा 5 महिनाको बच्चाहरू 17 वर्षमा भेट्दाखेरि त नि
कुन सालको?
64 सालको गाई के अरे मृगवर्ग, यो चाहिँ 66 सालको, 66 सालको गाई वर्ग, गाई
64 ठिक्कै पो 64 सालकै बनाएको छौँ होइन हामीले, 64 सालकै बनाएको छौँ फेरि नारिता पनि
वर्ग यो
तपाईँलाई सबै थाहा रहेछ है।
सबै थाहा रहेछ नि बिचरा।
यस्तो हालत बनाएर उहाँको आमै उहाँको दाइ लक्ष्मी गुरुङ चाहिँ बिरामी भएर बेसार ल्याउँदाखेरि मेरो छोराछोरी सानो सानो थियो। अनि त्यतिखेरमा चाहिँ के अरे बेसारमा आएर म तपाईँहरू यो जर्म दर्द झिक्ने ठाउँमा चाहिँ मेरो आमाले चाहिँ मेरो छोराछोरीसँग बसेर यसको दाइ ल्याएर म बेसार अस्पतालमा के अरे बसेर के अरे उस गरेको थियो, अपरेसन गरेको थियो। अनि त्यहाँबाट फेरि बहिनीले ऋण खोजिदिन्थ्यो, मलाई त ऋण कसले नि पताउँथिएन। त्यही भएर फेरि यो आइसीमा हालेर पैसा पठाइदियो भनेर पैसा पठाउन नसकेर यस्तो हालत भएर त्यहाँबाट सम्पर्क विहीन भएको मन दुखेर त्यतिखेर फेरि उसको दाइ नै बेसरमा अपरेसन गरेको, म चाहिँ यसको दाइसँग बसेको, मेरो बच्चा दुईवटा चाहिँ आमासँग राखेर बहिनीले पैसा खोजेर गाउँबाट रुँदै रुँदै बेसर झरेको।
सानोमा आइसियुमा बसेको यो भाइ।
त्यतिखेर पनि फेरि यो पनि आइसीमा हालेको नि। अहिले यत्रो भएर
अचम्मै नि, 5 महिनाको बच्चाहरू अहिले यत्रो यत्रो वर्ष, यो त सपना जस्तो मात्रै होला, हामीले नि सपना जस्तो लाग्दछ। यहाँ नरुने मान्छे त कोही छैन, दुनियाँ रुएछ। किनभने यो अचानकले क्या त्यो दुर्घटना भए जस्तो तपाईँहरूको परिवार होइन भेट्नुभयो होइन।
आमा मर्ने बेलामा म थियो, अनि ऊ बेलुका म यहाँबाट आइतबार गएको थियो। अनि 28 गते आमा मर्ने बेलामा बिहान यिनीहरूको नाम सबै लिएको। अनि मैले ढाँटेर मैले त्यहाँको नातिहरूले यो समीर सोनम नै आएछ, यो मैले छोरा सोधेको थियो यो नै आएछ भनेर मैले आमालाई भनेको। अनि आमा चाहिँ गुटुक्क गरेर यहाँबाट कराएपछि रोला आँसु झरेर म एक्लै थिएँ त्यतिखेर। म कस्तो भयो होला, यिनीहरू आज तर मेरो आमा पनि आएको भए नि कस्तो, तर के जातले लाग्यो होला मेरो आमालाई। यो नातिहरू हेरेर कति खुसी
उहाँहरूको आमा मृत्यु भन्नुभएको 13 वर्ष भइसक्यो।
भयो रहेछ त। अनि हामीसँग कन्ट्याक्ट नभइसकेपछि मृत्यु भएको रहेछ। मैले चाहिँ अब मैले सोचेँ कि आमासँगै होला भन्ने सोचेको थिएँ मैले। बितेको मलाई थाहा भएन, बितेको मैले थाहा भएन। तर यस्तो लास्टमा भिडियोहरू मैले सुरुमा चाहिँ मैले टिकटकमा देखेको थिएँ। अनि यसको अनुहार चिनेको थियो। अनि यसबाट चिनेर म यस्तो भन्दै जाँदा यो बाबाले बाबाको नाम भनेको थियो। त्यहाँबाट म कस्तो के भयो के भयो, म आफूले आफ्नै ठाउँमा उभिन नि सकेन, थाहै भएन सर।
अनि एक दिन भात खानु भएन रे, भोलिपल्ट त रे अनि घिउ र भात खाएँ भनेर त्यहाँ भिडियो भाइरल भएको छ त।
त्यही भोलिपल्ट त फेरि एक महिनाको गाईको बच्चाभन्दा बढी उब्रिएको म, खुसीले पनि भनौँ है, दुःखीले पनि भनौँ।
भिडियो भाइरल भएको छ। एक दिन चाहिँ भात खाएन अरे, अनि भोलिपल्ट यसो अनि खुसीमा किन
अनुहार त काटाकुटुक मिल्दो रहेछ त यो कान्छोको त है।
यो पनि मिल्छ। यो सानो त्यसरी राम्रो थियो।
नखानु भने भनेर घिउ र भात यति खायो अरे।
मैले सबै फोटोहरू सँगालेर राखेको थियो, त्यही भएर अहिले यिनीहरूले पाएको बिचरा।
भिडियोमै भाइरल भएको छ। भिडियो कल गर्नुभएको थियो। म त एक दिन त छटपटेर फोनै उठाएन छु नि, मैले पनि फोन उठाइनँ
त्यो आमाको फोटो त तपाईँले राख्नु भएको थियो नि,
हजुर हजुर।
होइन।
त्यो हामीले भिडियोमा लगाएको तपाईँले पठाइदिनु भएको
अब कहाँ फोन 5 महिनाको बच्चा हुँदाखेरि हराएको भेटेको
आमाको बाउको यसको दिदीको त्यसरी आमासँग बसेर यसको दिदी बितेको 7 वर्षमा त्यसको फोटो
को हराएको 5 महिना?
यिनीहरू दुई
ए उसको उनीहरूको दिदी पनि बित्या
सबै मैले
समय समय अहिले
हो?
बितेको 7 वर्षमा त्यसरी राम्रो छ।
देश भाइरल छ, तपाईँलाई थाहा छैन?
मैले
ए
ए
फोटै राखेँ सबैको, मेरो माइली दिदीको
यहाँ मात्रै न।
देश भाइरल छ अहिले।
सबैको फोटो छ सर।
अँ
के गर्ने यसो यसो सोच्दाखेरिमा तपाईँहरूले धेरै सहयोग गर्नुभयो।
हामी झापाबाट, झापा मनाउबाट आएको, अहिले लमजुङ पुगेर आयो।
कता गयो आमा,
आमा त खोइ कहाँ जानुभएको छ, कता हुनुहुन्छ हौ?
यता नानी,
आमा यता छ, यता उहाँ पालो हुने आमा यता यहाँ चाहिँ हुनुहुन्छ, ल यता हुनुहुन्छ ऊ शान्ति धिमाल उहाँ हो।
पाल्ने आमा चाहिँ यता छ।
उहाँले बच्चादेखि ल्याउने पालेको बच्चा ऊ नै हो। जिन्दगीमा हरेक हुँदो रहेछ क्या। 5 महिनाको बच्चा अब न बाउको जिल्ला थाहा छ, थर थाहा छ, आमाको पनि थाहा छैन।
आमा हो क्या
अचानकले हामी मिडियाले उठाएर चाहिँ भेटेको क्या, आमाले बोलाएर। आमै हो यहाँ शान्ति धिमालले पालिराख्नु भएको थियो। अब गुरुङ गयो यता, नानी त निकालिदिउँ होइन हिजो, अब यता धिमाल भयो, अब त यस्तै हो।
एकदमै राम्रो खुसी मान्नु,
के गर्ने आमा, हामी पनि दुःखी छु, हामी पनि टुरो भयो।
दुःखी मान्नु हुँदैन। अब जे भयो भइहाल्यो है। एकदमै सान्त्वना गर्नुपर्ने, खुसी मान्नुपर्ने। आफ्नो सम्झना भेट्यो अब।
के खुसी हुने आमा, जन्मेर पनि यस्तो दुःख पाउनु छ, आँखा चिम्ले गएको भए संसारै देख्नु पर्दैन होला। तर म बच्यो, मेरो बाबुहरू देखेँ त्यहीमा खुसी छु। किन दुःखी लाग्यो भने मेरो आमा मर्ने बेला यो बच्चाहरूको नाम म आमाको प्राण जाने बेला म मात्रै थियो घरमा। दाईहरू सबै आफ्नो आफ्नो धन्दामा गएको थियो। भाउजूले चाहिँ लौ नन्दा आयो भनेर खुसीले चाहिँ चुलो छोडिदिनु हुन्थ्यो। म चाहिँ भात पकाउँदै आमासँग गफ गर्दै आमा चाहिँ आँखै हेर्थेन। यो कान्छाहरू के गर्यो होला मेरो छोराहरू भन्दै यिनीहरू चुङ्गी गुच्छाहरू खेल्दाखेरि पनि यत्रो सिल्भरको बर्गोमा हालेर राख्नु, मैले के गरेको आमा भने भोलि पर्सि आउँछ भनेर यो खेल्ने कुराहरू पुरै सँगालेर बर्गोमा राखिदिन्थ्यो मेरो आमाले। यो खेल्ने कुराहरू नदेखि नदेखि मेरो आमा यहाँनिर स्वर्गीय जानुभयो। मेरो बाबुहरू यत्रो भएर आउनुभयो। म धेरै धेरै खुसी छु, खुसी पनि दुःखी पनि छु।
दुखी चाहिँ किन हुनुहुन्छ?
दुःखी किन हुनुहुन्छ भने मलाई यत्रो यत्रो बच्चाहरू हुर्केको मेरो छोराछोरीले भन्दा यो बच्चाहरूले होस् भोलि चाहिँ म मर्ने प्युरी दिने यही छोराछोरी हुन्छ भनेर मैले स्वागत गर्ने मेरो बच्चाहरूले हो। भोलिपर्सि म मरेपछि यिनीहरू मेरो फुपू मऱ्यो भनेर मेरो प्युरी दिने गुरुङको जात प्युरी दिन्छ त्यही होला भनेर मैले एकदम आशासँग गरेर यही दुईवटा बच्चालाई मलाई एकदमै बाबु हेर्दा यस्तो हालत भइसक्यो ठुलो छोरा, अनि यो यिनीहरू कहाँ गयो होला, कसरी निस्क्यो, सानो बच्चा सानै छ भने त्यसको लागि मलाई धेरै सोचिरहेको थियो।
कहिले होला भनेर सोच्थ्यो, अहिले यत्रो होला भनेर मलाई एकदम सपना भइसकेको छ। सपनामा हामी बज्यो भने बज्यो भने त देख्न पाउँदो रहेछ भनेर अहिले 13-14 वर्षपछि मेरो बच्चाहरू यसरी भेट्यो भने, तर त्यसरी नै मेरो आमा पनि भइदियो नि कस्तो खुसी हुन्छ भने मेरो आमालाई हेर्दा पनि देख्दैन, बोलाएर पनि सुन्दैन। यो बच्चाहरू भेट्न लट्ठी टेक्दै आयो भने मेरो बाबु भन्यो भने हुन्छ भने मैले नरुन कहिले तिमी त कति रुन्छौ भन्थ्यो, अहिले त्यो पनि भनेन। मेरो आमाले यत्रो यत्रो बच्चाहरू भएर आउँदा कति खुसी हुन्थ्यो होला नि। मैले यो बच्चाहरूको लागि मैले काठमाडौँ अस्पतालमा पुऱ्याएन कि उहाँ यसको दाइले साह्रो अस्पतालमा पुऱ्याएन, बेसारको अस्पताल पुऱ्याएन।
ल सान्त्वना दिनुहोस्।
मेरो टुरो यत्रो यत्रो बच्चाहरू छोडेर आमालाई विश्वास नलागी कहिले त छुच्चो छ, यसले मार्छन् काट्छन् भनेर मेरो आमा रुँदै मेरो छोराछोरीसँग बस्दाखेरि मैले यो बच्चा दाईहरू लिएर हिँड्दै यो बाबुहरू लिएर म काठमाडौँ ओर्रा धोरा म कसैले नै पताउँदिनँ सर। म दुःखी भएर नि, तर मेरो बहिनीले ऋण खत्यो भने मैले यो बच्चाहरूलाई उपचार खर्च मैले पुऱ्याउँथेँ क्या, पुऱ्याउँथेँ पनि फेरि भएन भनेर फेरि उसलाई पनि पुऱ्याएँ कि के अरे दाइले पनि अस्पतालै पुऱ्याउँदाखेरि मैले तँलाई पुलिस ल्याउँछु, मलाई पैसा तिर्न नसकेन भने मलाई पुलिस ल्याउँछु भने त्यतिसम्म धम्की पनि छोडेँ। मैले ल्याउनुहोस् भन्यो, तर ल्याउनुहोस् भन्दाखेरि पनि तिनीहरूले पुलिस ल्याएन क्या। मलाई यतिसम्म दुःखी छु नि मैले आफ्नो आफ्नो भन्नको लागि क्या, मेरो प्राण फालेर मैले यिनीहरूको लागि यतिसम्म गरेको नि। माया भनेको कस्तो हुन्छ नि दिदी,
गर्नुपर्छ नि आफ्नो बोर्डर।
गरेको नि। अहिले तपाईँले हामीले आफ्नै बच्चालाई त मैले बोर्डिङमा पढाउन सकेन भने तपाईँले बोर्डिङ पढाउ, मेरो तपाईँहरूसँग आएर मेरो छोरीले नागरिकता बिलाउँछु भने कत्रो आश्वासन थियो। मलाई अलिक समस्या परेर नगएको, मेरो छोरीले नागरिकतै दिएको छैन।
नागरिकता पाइसक्नुभयो?
पाइसक्यो।
ए
मेरो छोरीले नागरिकता नदिए तपाईँहरूसँग जानु भए नागरिकता दिन्थ्यो कि भनेर कत्रो सपना थियो मलाई। यस्तो यस्तै भएर नगएको।
अब बाहिर रुने मात्रै हो कि हामीलाई भित्र पनि लाने?
लाने लाने
ए
हामी त, म त खान्छु त यहाँ भोक लागिरहेछ त।
होइन होइन, एकछिन है, एकछिन ल।
तेह्रथुमदेखि आएको देवेन्द्र लिम्बूलाई यहाँ ल
मैले तर खुर्मुमा पुगिदिएँ, ल खुर्मुमा पुगिदियो आमाले चाहिँ बनेमा भने आमाले एकछिन ल।
ल
दर्शकहरू, उहाँहरू चाहिँ एकदम भावुक अवस्था हुनुहुन्छ।
सानो
कहानी लामो रहेछ। 5 महिनाको पो थिएछ त हौ, अनि त्यस्तो अचानकले भेटेको यो त समीर तिम्रो जिन्दगी त कहानी,
चाहिँ पनि वा
जुन फुपूले चाहिँ
जिन्दगीको कसैको कहानी पनि हुँदैन यस्तो कहानीहरू।
भाइहरूलाई हुर्काएका थिए,
5 महिनाको रहेछ मेरो बच्चा, अतोपतो अब के गर्नु त्यो।
चाहिँ आँसु रोकिएको छैन, निकै भावुक अवस्था हुनुहुन्छ। र हामी सबैजना बाहिरै छौँ र
ल, यसरी यसरी घुम भनेर बस्नु है।
ए हुन्छ हुन्छ।
जुन चाहिँ यहाँनिर
बाबु त्यहाँ जानुहुन्छ।
काइली फुपू पनि आउनुभएको छ।
तपाईँ चाहिँ काइली फुपू?
हजुर, अस्ति हजुरसँग बोलेको मै हो।
ए भिडियो कलमा बोल्नुभएको थियो।
हजुर।